सपना, पैसा हुने मान्छेको मन हुँदैन।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पल वान टिभीमा। र आज हामी एउटा नेपाली चलचित्र जुन तपाईले अब आफ्नै मोबाइलमा फ्रीमा हेर्न पाउनुहुने भएको छ, उक्त फिल्मको बारेमा कुराकानी गर्न गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र नेपाली फिल्मको बारेमा अपडेट चाहिन्छ भने पक्कै पनि हाम्रो यस च्यानललाई फलो गर्न नबिर्सनुहोला।
आफ्नो ज्यानभन्दा पनि धेरै माया गर्छु सपना तिमीलाई।
प्रेम दिवस जुन चलचित्र जेठको 31 गते रिलिज भएको चलचित्र अब तपाईले आफ्नै मोबाइलमा हेर्न पाउनुहुने भएको छ। कहाँ कहिले कति बेला हेर्न पाउनुहुनेछ पक्कै पनि भिडियो पुरा हेर्नुहोला र यो भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला। अब सुरुवात गरौँ चलचित्र तपाईले कसरी हेर्न पाउनुहुनेछ त। योगेश घिमिरेको डिरेक्सनमा रहेको चलचित्र प्रेम दिवस तपाईले जेठको 31 गते हेर्नु भएको थियो। 2076 मा रिलिज भएको चलचित्र प्रेम दिवस, यो चलचित्र प्रेममा आधारित रहेको चलचित्र थियो भने केही एक्सन पनि रहेको थियो यो फिल्ममा। विशेष गरी चलचित्र लभ स्टोरीमा नै सीमित रहेको चलचित्र थियो। तपाईले हलमा गएर यो चलचित्र हेरिसक्नु होला र तपाईलाई कस्तो लाग्यो यो चलचित्र? र चलचित्रमा तपाईले पक्कै पनि देख्नु भएको थियो प्रियंका कार्की, आयुष्मान देशराज जोशी, विशाल खरेल, हेमन्त बुढाथोकी, शिवशंकर रिजाल लगायतका कलाकारहरूलाई देख्नु भएको थियो। चलचित्र एकदमै राम्रो थियो। अब भने तपाईले यो चलचित्र घरमै बसी बसी आफ्नै मोबाइलबाट हेर्न पाउनु भएको छ। यो चलचित्र यही महिना अर्थात् कार्तिकको 8 गते तपाईले यो चलचित्र हेर्न पाउनुहुने भएको छ। अक्टोबर 25 मा यो चलचित्र आइफ्लेक्स नामक एप्लिकेसनमा रिलिज हुँदैछ। नेपाली चलचित्र प्रेम दिवस तपाईले मोबाइलमा, फेरि पनि म भन्न चाहन्छु, कार्तिकको 8 गते शुक्रबारको दिन यो चलचित्र आइफ्लेक्स नामक एप्लिकेसनमा हेर्न पाउनुहुने भएको छ। नेपाली फिल्मको बारेमा अपडेट चाहिन्छ भने पक्कै पनि हामीलाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्न भने नबिर्सनुहोला। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।